यहाँको अम्लिसो चाहिँ सबै काटेर सक्यो। अनि ओ my God, 12 वर्षमा पनि खोला फर्किन्छ भन्छ होइन।
ये फंस गया।
सो त्यही भएर पनि होला, अब जे भए पनि बारी नभए पनि अब पानी त छ खोलामा होइन। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ अम्लिसोको बोट हो। त्यो डोरीले चाहिँ भएन, अब यो यसले चाहिँ म मजाले बाँध्ने कोसिस गर्छु। Hello everyone, welcome back another new video. र तपाईँहरू सम्पूर्णलाई यो मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। आज शनिबार पनि हो र त्यसैले गर्दाखेरि चाहिँ म यत्तिकै घरमा बसिरहेको थिएँ। अघि चाहिँ बुवाले अनि गएर त्यो तल खेतबाट चाहिँ तैँले अम्लिसो काटेर ल्याउनु है भनिराख्नु भएको थियो। त्यो अम्लिसो चाहिँ हाम्रो त्यो भैँसीहरूले खान्छ क्या। सो अनि त्यो अम्लिसोको चाहिँ त्यो कुचोहरू पनि बनाइन्छ। अनि त्यही भएर चाहिँ आज म अम्लिसो काट्न गइरहेको छु। सो let's go for अम्लिसो cutting. र यहाँ चाहिँ ढोका अन गर्नु पहिला। अनि चप्पल कता पुग्यो फेरि मेरो? चप्पल यहाँ रहेछ। यसको लागि चाहिँ मलाई एउटा नाम्लो डोरी कचिया चाहिन्छ। अनि त्यो नाम्लो डोरीहरू चाहिँ यो पल्लो घरमा छ होला। कचिया, हाम्रो कचिया चाहिँ यसमा राख्छ। यो कचिया, यसलाई चाहिँ कचिया भन्छ। अनि डोरी चाहिँ यहाँनिर रहेछ। सो नाम्लो चाहिँ त्यो पल्लो घरतिर होला। नाम्लो चाहिँ यो माथि रहेछ, यहाँनिर रहेछ। नाम्लो चाहिँ म यत्तिकै बोक्दिनँ, यसलाई चाहिँ म बटारेर बोक्ने गर्छु। यस्तो बटारेर बोक्नु चाहिँ मजा आउँछ, यो सानो पनि हुन्छ। सो म चाहिँ यसलाई बटारेर बोक्ने गर्छु। सो यति गरेपछि चाहिँ यो बोक्नु पनि एकदम मजा आउँछ।
कैसी अपमानजनक बातें कर रहा है लड़का ये, अश्लील है ये लड़का।
अब हामी यस्तो बाटो छ, त्यतिर चाहिँ हाम्रो यो तरकारी बारी हो क्या। यो चाहिँ टनेल भन्छ यसलाई, यो सानो सानो घर जस्तोलाई चाहिँ। यो चाहिँ हाम्रो गाउँको चौरी हो। यो चाहिँ लगभग त्यस्तै 6-7 बिघा छ होला। अब चाहिँ म हाम्रो खेत आइसक्न आँटेको छु र हाम्रो खेत चाहिँ उतातिर योदेखि तल रहेको छ। चाहिँ यिनीहरू पानी खाने अनि उतातिर छ हाम्रो खेत। अहिले चाहिँ म अम्लिसो भएको ठाउँमा आइसकेको छु र तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अम्लिसोको बोट छ। यो बाँसको पात जस्तो भएको चाहिँ यो अम्लिसोको बोट हो। र त्योभन्दा पहिला म यो नाम्लोलाई चाहिँ यहाँनिर भुइँमा राखेर तपाईँहरूलाई हाम्रो खेत देखाउन गइरहेको छु। त्यो जुन अहिले म बसेको ठाउँ चाहिँ छ, जुन ठाउँबाट मैले भिडियो गरिरहेको छु यो ठाउँ, अनि यतापट्टि यो आलेदेखि यो भित्तासम्म हेर्नुहुन्छ यो खेत चाहिँ, यो दुईवटा खेत चाहिँ हाम्रो। अनि तपाईँहरूलाई अरू के भन्नु, यो खोला चाहिँ यहाँनिर हाम्रो खेतकै नजिकबाट बगिरहेको छ। पहिला चाहिँ यो त्यो पारीबाट, त्यो पारीको त्यो भित्ताबाट बग्थ्यो भने योचोटिको ठुलो पानीले गर्दाखेरि चाहिँ हाम्रो यो बारी चाहिँ बगाएर होइन यो उ त्यो ठाउँबाट आइरहेछ क्या।
बेचारा सो रहा था मैं, सपने देख रहा था मैं।
जे भए पनि बारी नभए पनि अब पानी त छ खोलामा होइन। सो यही खुसियालीमा म चाहिँ धोइदिइहालौँ म। अनि यता चाहिँ सबै खोलै बगिरहेको छ। अनि यहाँ चाहिँ धेरैजनाको बारीहरू पनि बगाएको छ। अनि अहिले चाहिँ हाम्रो यहाँनिर चाहिँ जम्मा टोटल चाहिँ 6 कट्ठा खेत थियो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ यो त्यो देखिएको त्यो बुट्टा बुट्टा देखिएको छ नि, त्यो बुट्टा बुट्टासम्म चाहिँ हाम्रै खेत हो। अनि यहाँनिर चाहिँ यहाँदेखि यता चाहिँ यो भित्ता छ, यो भित्ता छ, यहाँ चाहिँ एक कट्ठा पनि खेत छैन अहिले चाहिँ, सबै पुरै खोलै बगिरहेको छ। 12 वर्षमा पनि खोला फर्किन्छ भन्छ होइन। सो त्यही भएर पनि होला, अब सायद अझै 12 वर्ष पर्खिनुपर्छ होला क्या यो खेत पुरै हुनको लागि चाहिँ, किनभने अहिले त यो पुरै भित्तामा मात्र छ। अब ए छोडिदिउँ जे भए पनि होइन। अब चाहिँ म अम्लिसो काट्न गइरहेको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ अम्लिसोको बोट हो।
अनि तपाईँहरूलाई म देखाउन गइरहेको छु, यो सिरु जस्तो छ नि यो हो, यसको चाहिँ हामी कुचोहरू बनाएर चाहिँ घरमा हामी युज गर्ने गर्छौँ। यसको चाहिँ कुचो हुन्छ। अनि यो पत्ता चाहिँ भैँसीहरूको लागि अनि गाईबस्तुको लागि चाहिँ एकदम राम्रो घाँस हुन्छ। मेरो नाम्लोहरू कचियाहरू चाहिँ यहाँनिर राखेको छु मैले। यो घाँस हो। अब मेरो मोबाइल चाहिँ यो बोटतिर अड्याउनुपर्छ होला, यसले बाँध्नेछु। हो, यसलाई चाहिँ त्यसले भएन, त्यो डोरीले चाहिँ भएन। अब यो यसले चाहिँ म मजाले बाँध्ने कोसिस गर्छु। ए, अडिन्छ होला, अडिन्छ। यतिको गरिसकेपछि चाहिँ मोबाइल कस्तो नअडियोस् त। एकदम मजाले अडिएको छ, यहाँ चाहिँ मजाले देखिन्छ। मोबाइल चाहिँ एकदम मजाले अडिसकेको छ, तर कचिया चाहिँ कता पुग्यो क्या, भिडियो बनाउने धुनमा कचिया नै कता पुग्यो, कता पुग्यो। यहाँ रहेछ कचिया। यहाँको अम्लिसो चाहिँ सबै काटेर सक्यो। अनि ओ my God, यहाँनिर चाहिँ अलिक भिर भिर भएकोले लास्टै अप्ठ्यारो छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ जति भएको अम्लिसो, यो सबैलाई चाहिँ यसलाई घरमा लगेर चाहिँ यसलाई निकाल्दै निकाल्दै यसलाई कुचो पनि बनाउन सकिन्छ। हेर्न सक्नुहुन्छ यति धेरै छ। यसलाई एक ग्रुपमा राख्दाखेरि चाहिँ कुचो हुन्छ। गाउँघरमा यस्तो काम गर्नु चाहिँ एकदमै मजा हुन्छ है। यो कचियालाई चाहिँ यहाँ खाँदिउँ, बिचमा खाँदाखेरि चाहिँ हराउँदैन। अब चाहिँ म भारी बोकेर घर जान लागेको छु। यो भारी चाहिँ कस्तो अप्ठ्यारो भइरहेछ, हलाउनु त हलाउने छ, तर पुरा यो चाहिँ धेरै लामो भारी भइरहेछ है। एकचोटि यो बाख्राहरूलाई दिउँ है त, कतिको खान्छ। Thank you so much यहाँहरू सम्पूर्णलाई, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला।